नयाँ शैक्षिक सत्र सुरु भएपछि एकजना पनि विद्यार्थी नभएको जनता प्राविका 5जना शिक्षकले खाली विद्यालय रुगेर नियमित तलब सुविधा पाइरहेका छन्। विद्यार्थी बिनै शिक्षकलाई लामो समयसम्म तलब दिएको प्रति स्थानीयले विरोध सुरु गरेका छन्।
यो पनि एउटा अध्यक्षले बोलाएर मात्रै हो, प्रहरीले अलि व्यवस्था गर्नुभएको अवस्था देखिनँ मैले। उहाँले बोलाउनु भयो, अलिकति परेसान त गराउनु पऱ्यो भनेर।
हुन त भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माणका क्रममा स्थानीय अभिभावक विद्यालय व्यवस्थापन समितिलाई छलेर प्रधानाध्यापकले एकलौटी ठेक्का दिएपछि उनीमाथि अनियमितता गरेको आरोप पनि लाग्दै आएको थियो। दलित बस्तीको बीचमा रहेको विद्यालय दिनभर मजदुरी गर्ने स्थानीय परिवारलाई व्यवस्था गरेकै कारण विद्यार्थी विहीन भएको बताइएको छ। विद्यालयका प्रधानाध्यापक यदुनाथ खनालका अनुसार अहिले दैनिक हाजिर मात्रै गरेर 5जना शिक्षक बस्दै आएको स्वीकार गर्छन्। स्थानीय सरकारले दलीय प्रभावमा परेर शिक्षक सरुवा नगरेको स्थानीयको आरोप छ।
टिचर पनि यहाँ रहनुपर्छ, किनभने एकजना शिक्षक एकजना बच्चा बच्ची नै हुनसक्छ, अर्को अर्को पटक चाहिँ नि हाम्रो फेरि अरू अर्को साल आउन सक्छ नि यहाँ।
विद्यार्थी बिनै शिक्षकलाई तलब खुवाइरहेको विद्यालयसँग उल्टै 1.5 लाख बेरुजु छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकले नै बेरुजु बेहोर्नु पर्ने गरी अन्यन्त्र सरुवा गर्नुपर्ने बताउँदै गर्दा स्थानीय तहले चासो दिएको छैन। बरु नगर शिक्षा शाखाले विद्यार्थी नभएको नगरपालिकाभित्रका एक दर्जन प्राथमिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलाउनका लागि शिक्षा समितिमा पठाएको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन।